हामीले के गर्नुपर्छ? अगाडि बढ्नुपर्छ। नत्र त यो थर र त्यो थरको बिचमा, यो जाति त्यो जाति, यो भाषा त्यो भाषा, यो जिल्ला त्यो जिल्ला, यो देश त्यो देश, हामीलाई विभाजन गर्ने यति धेरै कारणहरू छ। विभाजन हुँदा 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 टुक्रा टुक्रा भएर होइन, एउटै चर्च पनि यो अगुवा त्यो अगुवादेखि लिएर यो जाति त्यो जातिदेखि लिएर हामी संसारमा नेपाली, मलाई लागेको संसारमा अहिले अस्ति भर्खर एउटा संसार एउटा रिपोर्ट निकालेको थियो, सबभन्दा गरिब देश को हो भन्दाखेरि नेपाल 10 नम्बरमा परेछ, धन्न 1 नम्बर परेन सबभन्दा गरिब। उहाँको सुसमाचार मैले हाम्रो जाति मात्र होइन तर सबैमाथि पुर्याउनुपर्छ भनेर हामीले के गर्नुपर्छ? लाग्नुपर्छ। हामी आफैमा झगडा गरेर बस्यो भनेदेखि हामी के हुन्छ? आफै नाश हुँदै जान्छौँ। तर हामीले परमेश्वरको सुसमाचारलाई हामी हाम्रो जातिमा मात्र होइन तर सबै जातिहरूलाई हामीले चाहिँ सुसमाचार सुनाउने हो भनेर हामी अगाडि बढ्यौँ भनेदेखि हामीलाई उहाँले के गर्नुहुन्छ? डाँडामा बसालिएको सहर जस्तो उहाँले चाहिँ चलाउनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ।